अजम्बरी टिभी।
शुक्रबारदेखि सोलो रूपमा रिलिज भएको चलचित्र लभ डायरिजले 2 दिनमा सुखद व्यापार गरेको यसको निर्माण पक्षले बताएको छ। चलचित्रका निर्देशक सौरभ चौधरीका अनुसार शुक्रबार र शनिबार चलचित्रले उत्कृष्ट व्यापार गरेको छ। उनले भने, मल्टिप्लेक्स र सिंगल हलमा नै दर्शकले चलचित्रलाई रुचाउनु भएको छ। शुक्रबार र शनिबार दर्शकको चाप हलमा राम्रो देखिएको छ। शुक्रबार र शनिबार चलचित्रका कलाकार तथा निर्माण टिम विभिन्न हलमा पुगेका थिए। काठमाडौँका गोपीकृष्ण, अष्टनारायण, कुमारी, सिभिल लगायतका हलमा यसको टिम पुग्दा दर्शकले चलचित्र उत्कृष्ट लागेको प्रतिक्रिया दिए। चलचित्रमा सुशील श्रेष्ठ र रुबिना थापाको मुख्य भूमिका छ। 1% पनि दर्शकले चलचित्र नराम्रो भनेर प्रतिक्रिया नदिएको भन्दै निर्देशक सौरभ चौधरीले खुसी व्यक्त गरे। वर्ड अफ माउथका कारण पनि चलचित्रले आगामी दिनमा राम्रो व्यापार गर्ने आशा उनको छ। लामो समयदेखि नायक सुशील श्रेष्ठको चलचित्रले दर्शक तान्न नसकिरहेको अवस्थामा यो चलचित्रले उनलाई केही हदसम्म राहत दिएको छ। यो चलचित्रकी नायिका रुबिना थापाको कामको प्रशंसा दर्शक तथा चलचित्रकर्मीले गरेका छन्। चलचित्र ए मेरो हजुर 4 को प्रदर्शन मिति तय गरिएको छ। यो चलचित्रको छायाङ्कन सुरु भएको छैन, तर निर्माण पक्षले एउटा भिडियो सार्वजनिक गर्दै प्रदर्शन मिति तय गरेको हो। झरना थापाको निर्देशनमा तयार हुने यो चलचित्रलाई सुनिल कुमार थापाले निर्माण गर्दैछन्। यो चलचित्रलाई आउँदो वर्षको कार्तिक 7 गते रिलिज गर्ने निर्माण पक्षले बताएको छ। चलचित्रमा नायक अनमोल केसी, सलोन बस्नेत र नायिका सुहाना थापाको मुख्य भूमिका रहनेछ। चलचित्रको छायाङ्कन केही हप्तामा सुरु हुँदैछ। यस पटक लभ स्टोरी कथालाई नै पर्दामा उतार्न लागेको निर्देशक थापाले जानकारी दिएकी छिन्। यो मितिमा यसअघि प्रदीप भट्टराईको निर्देशन तथा मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको मुख्य भूमिका रहने चलचित्रको पनि प्रदर्शन मिति तय गरिएको छ। यस्तै चलचित्र छक्का पन्जा 4 को प्रदर्शन मिति पनि यही मितिमा पक्का गरिएको छ। यसरी हेर्दा आउँदो वर्षको दशैंमा चलचित्र क्षेत्रमा महाभिडन्त हुने देखिएको छ। चलचित्र म यस्तो गीत गाउँछु 2 को रोमान्टिक पोस्टर सार्वजनिक गरिएको छ। फागुनको 30 गतेबाट रिलिज हुन लागेको चलचित्रको रोमान्टिक पोस्टरमा नायक पल शाह र नायिका पूजा शर्माको रोमान्टिक अवतार देख्न सकिन्छ। सुदर्शन थापाको निर्देशनमा तयार भएको सांगीतिक लभ स्टोरी चलचित्रको ट्रेलर सार्वजनिक भइसकेको छ। चलचित्रको ट्रेलरलाई दर्शकले रुचाएका छन्। चलचित्र म यस्तो गीत गाउँछु 2 को ट्रेलर सार्वजनिक भएपछि धेरैले यसलाई आशिकी 2 जस्तो भनेर पनि प्रतिक्रिया दिएका हुन्। तर चलचित्रको निर्माण पक्षले भने यो कुरालाई अस्वीकार गरेको छ। चलचित्रकी निर्मात्री तथा नायिका पूजा शर्माले ट्रेलर मात्र हेरेर चलचित्रलाई टिप्पणी नगर्न आग्रह गरेकी छिन्। यस्तै निर्देशक सुदर्शन थापाले पनि चलचित्रको कथावस्तु बलिउड चलचित्र आशिकी 2 सँगै मेल नखाने स्पष्ट पारिसकेका छन्। चलचित्रका लेखक शिवम अधिकारीले त चलचित्रको कथा मिलेको खण्डमा आफूले चलचित्र क्षेत्रबाट नै सन्यास लिने उद्घोषण गरिसकेका छन्। रिलिज मिति नजिकिँदै गर्दा चलचित्र सेन्टी भाइरसमा समावेश आफ्नो पार्टी जिताइदे बोलको गीत सार्वजनिक गरिएको छ। प्रमोद खरेल र विद्या तिवारीको आवाजमा समावेश यो गीतमा सुशान्त गौतमको संगीत, हर्क साउदको शब्द छ। यो गीतले विशेष गरी चलचित्रको भाव बोकेको छ। राजनीतिक विषयवस्तुमा तयार भएको यो चलचित्रलाई रामबाबु गुरुङले निर्देशन गरेका हुन्। यो भिडियोको निर्देशन भने दीपक आचार्यले गरेका हुन्। एलिस राईले कोरियोग्राफी गरेको यो गीतको भिडियोमा चलचित्रका मुख्य कलाकार विल्सन विक्रम राई, कुञ्जना घिमिरे, सन्दीप छेत्री, पुष्प आचार्य, मधुसूदन पाठक, सञ्जु शाह, एलिस राईको अभिनय छ। चलचित्रमा भने सीताराम कट्टेल, दयाहाङ राई, बुद्धि तामाङ लगायतका कलाकारको पनि मुख्य भूमिका छ। यो चलचित्रमा डिन्डु लामाको लगानी छ। चलचित्रले परिवारभित्रको राजनीतिको कथालाई उठान गरेको छ। फागुनको 9 गतेबाट यो चलचित्र रिलिज हुँदैछ।